ल हेर्नुहोस्, यो पुरा मह यसरी भित्र मह। हेर्नुहोस् गाइस, यो चाहिँ शुद्ध मौरीको मह हो, अर्गानिक मह। मह निकाल्ने काम हुँदैछ यो घारामा। हेर्नुहोस्, यो घारामा मौरी निकाल्ने काम हुँदैछ। हेर्नुहोस्, यो घारामा पहाड इलाकामा यसरी निकालिन्छ मौरीको मह। यो पुरै घाराहरू हो, हेर्नुहोस्।
यसो पर देखा भित्र।
कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले, शुद्ध अर्गानिक मौरीको मह हो।
यसो
ल हेर्नुहोस्, यो पुरा मह यसरी भित्र मह छ पुरा घारामा। यसरी कुन्नेटो लगाएर यो धुवाले मौरा उता गयो भागेर अनि यो मौरामा मह निकाल्ने काम हुन्छ। हेर्नुहोस्, यो पुरा मौरीको घारा हो। हेर्नुहोस् है, यो पुरै घाराहरू हो। यो मौरी बास बसिरहेको छ। यो पुरै घाराहरू छ।
घोडा पनि देखा
ल हेर्नुहोस्, यो पुरै घाराहरू छ मौरीको। 25वटा घारा छ। हेर्नुहोस्, यो पुरै।
यता अकाला पनि
हेर्नुहोस्, यो घरमा पुरै घारा छ। उता पर त्यहाँ पनि घारा देखिरहेको छ, माथि छतमा पनि घारा छ, तल त्यहाँ पनि घारा छ, पुरै घारा छ। हेर्नुहोस्, घार, मौरीको घार।
घारा होइन, घार भन्ने
यो शुद्ध अर्गानिक मौरीको मह। यो हजारौँ जडीबुटीबाट,
कति भयो म?
हजारौँ होइन लाखौँ।
हजारौँ लाखौँ जडीबुटीबाट यो ल्याएर मह, यो जडीबुटी ल्याएर यसको मह भइरहेछ, टन्न छ।
भाइ कति भयो?
एकै घाँडा त यति छ। ल हेर्नुहोस्, एउटा मौरी आएर यसमा बसिरहेको छ। यो चिल्ला कि भन्ने डर लागिरहेको छ। हेर्नुहोस्, यो पुरै घारामा मौरी टन्न छ मह, शुद्ध अर्गानिक मह। ल हेर्नुहोस्, यो मह यस्तो शुद्ध मह छ कि मह तपाईँको कुनै ठाउँ सस्तो पनि पाउन सक्नुहुन्छ तपाईँले 1000-1500, तर त्यो चिनी मिक्स गरेको एकदम डुप्लिकेट मह हुन्छ।
ओखरहरू हाल्दा हुन्छ त्यो।
यस्तो शुद्ध अर्गानिक मह तपाईँलाई स्वास्थ्यलाई फाइदा हुन्छ। यो महले जुनसुकै रोग पनि निको गर्ने काम गर्छ। एकदम खानुहोस्, यो ग्यास्ट्रिकहरू यताउति पेट दुख्ने यताउति सबै रोग यो निको हुन्छ यो मौरीको महबाट।
घुँडागाँठा दुख्ने,
घुँडागाँठाको दुख्ने, कम्मर दुख्ने यताउति पुरै जुनसुकै रोगको पनि निको गर्छ यो।
कम्मर दुख्ने,
ल हेर्नुहोस्, यो घाराहरू पुरै घारा, कुनै मिलावट चिनी सिनी मिक्स गरेको मह पाइन्न कि यो शुद्ध मह पाइन्छ। ल हेर्नुहोस्, चाहिएमा कन्ट्याक्ट गर्नुहोला, कन्ट्याक्ट नम्बरमा टक्क कन्ट्याक्ट गर्नुहोस्, खानुहोस्। 100% तपाईँको शुद्ध अर्गानिक मह खानुहोस्। डुप्लिकेट महले कुनै काम गर्दैन स्वास्थ्यमा। 100% शुद्ध अर्गानिक महले हो स्वास्थ्यमा काम गर्ने। ल हेर्नुहोस्, एकदम शुद्ध अर्गानिक मह स्वास्थ्यको लागि एकदम फाइदा हुन्छ।
एक पोलो ल्याए हामीलाई राखिहाल्यो। ए मौरा
मलाई चिल्ला भन्ने डर लागिरहेको छ।
छिल्लै आए टोक्छन् कि उनीहरू भन्ने चिल्ले भन्ने
चिल्ले टोक्ने एकै त लोकल भाषा चिल्ले शुद्ध। यो हेर्नुहोस्, यसले मौरिया बसिरहेको छ। यो यसको तल काँडा छ नि, यसले टोक चिल्छ, फेरि टोक्छ। मह छ टन्न यत्रो घाँडामा। हेर्नुहोस्, यो शुद्ध अर्गानिक मह हो यो।
त्यही नै किन
काँडो निकालिरहेको छ यही मौरीले, चिलुल्ला भने यस्तो रिसले चुर्बिएको छ। हो हेर न पर काँडो, मौरीको काँडो निकालिरहेको छ। घरको सब मह निकालेपछि त रिसाइहाल्छ नि मौरी। हाम्रो घरमा आएर कोहीले अट्याक गरेर हामी रिसाइहाल्छ त्यस्तै त। ऊ हेर्नुहोस् त्यहाँ मौरी पुरा
देखा देखा
पुरै मह हेर्नु त धेरै चुहिरहेको छ, घाटा पनि हुन्छ। मह रहेछ यो घाडा होइन, एकै त्यही होला 1-1.5 किलो छ, 2 किलोसम्म, 2-2.5। त्यही फापरा ढेसु जो भयो,
भेसु है चुइहाकेको यार।
ढेसु जो मह हो चुइको। ए तल बाटै गर्दा गर्दा
सिले नान्नु
सिल्ले डरै हामीले समात्नु यसरी समात्नु।
आटो
मह छोडेकै छैन।
पहिले छालो पऱ्यो, पखाल्नु पऱ्यो।
यी मौरी गइहाल्छन् पछि घाँडमा आफै न रातभरि यहीँ बस्यो न, अब गइहाल्दैन अब त। फापरा ढेसु छ होइन। त्यो टर्चा सेल हगिया छ क्या, सेल नयाँ ल्याउनु पायो भने।
नै।
अन्त यो लाइटको अगाडि त्यो ऊ देखिया हो,
हातभरि चुहिएर
पुरै मह चाहियो छ।
मलायो भने चाहिँ हुन्छ। मौरा टाली धान टोक धान
पानीले पखाल्नु मौरा सब यहाँ हेर त टाली बिचरा मरे त यिनीहरू चिसाले।
सब भुसुकिरहिए। बाँचिया धान बानी त भोलि छाल पानीमा पखाल्नु पऱ्यो। उसमा पानी त नपखाएर
यो घाँडो अप्ठ्यारो छ क्या निकाल्नु।
यति झ्याउलिया घाँडो छ यो।
मौरा पनि मह पनि रहेछ यो घाँडा,
म पनि गर्ने म
भित्र पनि धेरै छ मह। अझ मह